चिसो भएको क्या, निमोनिया हुन्छ जस्तो, त्यही भएर यहाँ देख्नुहुन्छ आगो ताप्दैछु गाइस है, ढाड सेकाउँदैछु गाइस है। यहाँ मान्छेहरू त धेरै छन् है, अहिले त एकदम भिडभाड है। अनि यहाँ केटाहरू स्टन्ट सिक्दैछन् गाइस है। है लोडेको भाग चाहिँ देखाउन पाइएन। ल बस फाइनल्ली हामी चाहिँ पुरा एक्सप्लोर गर्नेछौँ। है केटाहरूले सिक्दैछन् डर्ट बाइक है, स्टन्टहरू। गाइस हाम्रो न्यू कन्टेन्ट यहाँ सिक्दैछन् केटाहरूले, भर्खर लोडेको त्यो देखाउनै पाएन कि। यहाँ फाइनल्ली चिप्लो ढुङ्गा आउनु लागेको छ। अब हेरौँ बिस्तारै जाउँ के अरे, मौसम पनि धेरै खराब भएको छ गाइस। ओ my God guys, Bhatpati पनि बन्द छ है, बन्द छ, भाटपट्टि नि बन्द छ गाइस। तर शनिबार भएर हो कि केही कारणले बन्द भएको थाहा छैन। धेरै दिनपछि भिडियो बनाउनु लाग्यो गाइस, धेरै थाहा बेला। आज रोड पनि खाली खाली छ गाइस, कोही कोही छैन। त्यही भएर अब चाहिँ हरेक दिन चाहिँ सर्ट भ्लग सर्ट भिडियो आउनेछ गाइस रेगुलरली। र चाहिँ अलि दिनपछि चाहिँ हामी चाहिँ लङ ड्राइभको लागि चाहिँ यात्रा गर्नेछौँ गाइस है। तपाईँलाई चाहिँ अपडेट दिइराखेको हुन्छु मैले। सधैँ चाहिँ मैले पावर ब्याङ्क बोकेको हुन्छु गाइस, किनकि गोप्रोमा चाहिँ चार्ज त्यति खप्दैन, अनि त्यही भएर। अनि अघिल्लो काठमाडौँको भ्लग पनि गाइस त्यति राम्रोसित बनाउन पाइएन होइन, मिसन फेलै भयो। त्यही भएर अब चाहिँ फेरि नेक्स्ट पार्टमा चाहिँ फेरि त्यो जल्दी नै आउनेछ है। अनि तपाईँहरूलाई म अपडेट पनि दिनेछु सुन है, चाँडोभन्दा चाँडो। भ्लग बनाउनु यति गाह्रो छ कि गाइस नो है, भन्नै गाह्रो छ एकदम। अगाडि नि हेर्नु पऱ्यो, क्यामेरा नि हेर्नुपर्छ गाइस, कहीँ एक्सिडेन्ट हुन्छ कि भनेर। अनि फाइनल्ली हामी अब चोकमा आइपुग्न लाग्यो चाहिँ। धेरै दिन पनि भयो गाइस यहाँ बजारहरू पनि नडुलेको है। अब फेरि एक दिन बजार डुल्न आउनुपर्छ गाइस है। आज दिन शनिबार हो, बेलुका यतातिर आइयो भने चाहिँ पस्नुपर्छ है। पहिला कारण पानी पर्ला नि जस्तो भयो, घाम लाग्न नि जस्तो भयो, अनि हेर्नु घाम लाग्यो अहिले चाहिँ। अब हामी चाहिँ यहाँ सिधाबाट चाहिँ तल डाइरेक्ट काउडाहरू चढ्ने ठाउँमा कनेक्ट हुन्छौँ गाइस। यहाँ धेरै गाह्रो छ गाइस, एउटा हातले भ्लगिङ बनाइराख्यो, एउटा हातले कन्ट्रोल पनि गर्नुपर्छ, कुनै ठोक्किन पनि सकिन्छ नि त। फेरि यहाँ एक्सिडेन्ट भयो भने ओडा हुन्छ, त्यही भएर चाहिँ हातै छोडेर चलाइदिन्छ, डर पनि लाउँछ गाइस, घरिघरि हात छोडेर चलाइन्छ, किनकि कहीँ एक्सिडेन्ट भइदियो भने ओडा हुन्छ क्या, फेरि बिचमै रोक्नुपर्छ राइड। अनि फेरि हात पनि गरिरहेको गाइस, मलाई जसरी यहाँ गएर रोक्नुपर्छ गाइस एकछिन वेट। झन्डा भएको ठाउँमा आइपुग्यौँ गाइस, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी आउँदाखेरि चाहिँ अहिले फोटो खिचौँ है, कम ब्याक यहाँ यता पनि छ गाइस। हामी चाहिँ नदीपुरको पार गरेर चाहिँ केयरफुल हुनुपर्छ गाइस। चाहिँ धेरै एक्सिडेन्ट हुने सम्भावना हुन्छ गाइस यो रोड यस्तै हो, त्यही भएर बल्ल गाइस घाम पनि लागेको छ होइन, हिँड्नु नि पर्छ। अब हामी चाहिँ सिधा गएर चाहिँ लेफ्ट टर्न हुनेछौँ गाइस। बिना हात छोडेरै टर्न गर्नुहुन्थ्यो गाइस, तर यहाँ खाल्टो छ कि जस्तो लाग्छ, त्यही पनि हामी कटाउँछौँ। Let's see. बाटो त्यस्तो राम्रो छैन कि गाइस, त्यही भएर होइन। गाइस देख्नुहुन्छ ऊ त्यहाँ काउन्टर हालत खराब हुन्छ अहिले चढ्ने बेला चाहिँ ज्याकेट खोल्नुपर्छ। Let's see, हेरौँ। हामी चाहिँ अहिले आर्मी ब्याग लिएर आएको छौँ फुलबारी। अब यहाँबाट चाहिँ बिस्तारै जाँदै गरौँ। गाइस हुन्छ भ्यू कति राम्रो। अब माथि पुग्नेसम्म चाहिँ घाम नडुबोस् भन्ने हो, घाम डुबेन। उहे गाइस फाइनल्ली अब मेन त्यो जहाँ हामीले काउन्टर जान्छौँ त्यहाँ चाहिँ उकाल्ने ठाउँ आइसक्यो, आउन लाग्यो भनौँ न, आइसक्यो भने भयो। यता हेर्न सक्नुहुन्छ है, काउन्टरमा एकदम राम्रो घाम पनि लागेको छ। अब हेरौँ गएर है, प्रार्थना गर्नेछौँ कि गाइस पानी नपरोस् है, हामी माथि गएर आउनेसम्म। सरङकोट पनि देखियो गाइस यहाँनिर। बाटोमा चाहिँ रेकर्ड गर्नुपर्छ गाइस, अनप्रिडिक्टेबल मुमेन्टहरू भेट्टाइयो भने टाइटल पनि हुन्छ होइन। हेलो, काउन्टर चढ्न त्यसै इजी छैन गाइसहरू, तपाईँले सुन्न सक्नुहुन्छ। धेरै दिनबाट प्लान हिजो पनि झन् भ्लग बनाउँछु भन्दै थिएँ, हिजो चाहिँ पानी आइदियो क्या गाइस होइन, अनि रेस्ट पनि गर्न थियो किनकि कन्टिन्यू सरङबाट हानेको नि त हिजो, त्यही भएर पनि अनि एक दिन बसौँ भनेर धेरै माया गर्नुभएको छ तपाईँहरूले, यसरी नै साथ सपोर्ट दिनु होला गाइस होइन। गाइस फाइनल्ली चाहिँ यहीँबाट हो काउन्टरहरू चढ्ने गाइस। कस्तो नमिलेको भएर गाइस भनिदिनु पर्छ क्या। भास्कर सेकेन्डरी स्कुल आइसक्यो। गाइस फाइनल्ली हामी स्टार्टिङबाट यहाँ चाहिँ केही मन्दिरहरू बन्दो रहेछ गाइस है। त्यो ब्रेकर भएन फेरि झ्याउ हुन्छ क्या, ब्रेकरले झ्याउ गर्छ क्या। ब्रेकर आइदियो भने कन्ट्रोल गर्नु त सजिलो, कन्टिन्यू गयो भने मात्र हो फेरि, नत्र त गाइस धेरै गाह्रो हुन्छ। अरू बेला त घरिघरि त डाउट पनि लाउँछ गाइस, पङ्चर भयो कि टायर भनेर।
मैले त त्यस्तै फिल भयो मलाई त है। चेक गरौँ है गाइस एकचोटि हावा। हुन्छ गाइस, ठिकै छ। म त कहिले कहिले होरी कहिले कहिले चेक पनि गर्नुपर्छ गाइस हावाहरू, नत्र धेरै दुःख पाइन्छ गाइस। यहाँ चाहिँ बाहिर निस्किने ठाउँ चाहिँ कता हो गाइस, मैले पनि बिर्सिरहेको छु, किनकि लामो पछि आएको यहाँ। त्यही भएर चढ्ने ठाउँ चाहिँ अलि अब डाइरेक्ट तपाईँलाई चढ्ने ठाउँ गएर चाहिँ देखाउँछु है गाइस। हामी काउडाँडा उकाल्ने ठाउँमा आइसक्यौँ। यो चाहिँ हाम्रो यतापट्टि अलि माथिपट्टि पर्ने यो रुट हो के गाइस। पहिला नै मैले यहाँलाई कुदाएको छु है, चढाएको। यसलाई चाहिँ बिचमा गएर जोइन हुन्छ के यो चाहिँ, ठिकै छ, नो प्रब्लम, तानिन्छ। कसरी तानिन्छ guys I don't know, but तानिन्छ guys, time लाग्छ गाइस यसले। टु मच गाह्रो हुन्छ गाइस होइन, किनकि I never came here after 8 month guys, 8 महिनापछि बल्ल आएको छु यो जग्गा यो ट्रायल। हेरौँ भ्यू पनि हेर्न सक्नुहुन्छ गाइस, वाउ। ल गाइस फाइनली अब मेन उकालो चाहिँ आउनु लाग्यो है, तानिन्छ हात। यो ठ्याक्कै त्यही हो कि थाङकोटको उकालो जस्तो हो गाइस, काठमाडौँको हुन्छ नि हाम्रो तल आउने उकालो र एउटा सेम यहाँ पनि काउन्टर दुईवटा उकालो छ। यो पहिलो उकालो यहाँ सुरु हुन्छ है। यो चाहिँ काउन्टरको तपाईँको मैले देखाएको थिएँ, यो सेकेन्ड स्टेसन हो है। यहाँ चाहिँ प्रायः जस्तो 0.1% मात्रै साइक्लिङ गर्न आउँछन् कि गाइस यहाँ चाहिँ, किनकि टपेस्ट आउँछ कि साइकलमा है, कोही कोहीले मात्रै गर्न सक्नुहुन्छ कि यहाँ चाहिँ, तर अरूले त सक्दैनन्। यहाँले भ्यू पनि हेर्न सक्नुहुन्छ गाइस, खतरा देखिन्छ यहाँले भ्यू। यहाँ चाहिँ काउडाँडा पनि देखिन्छ यहाँबाट। यस गाइस, यहाँदेखि भ्यू पनि हुन्छ। हामी चाहिँ अब कन्टिन्यू उकाल्नुपर्छ, सकिन्छ गाइस, बिस्तारै हिँड्ने हो, प्रेसर नलाउने। भ्यू हेर्न सक्नुहुन्छ गाइस, वाउ। यहाँ चढ्न चाहिँ एकदम टफेस्ट हो गाइस, फेरि चढिन्छ। फाइनली आयो। मान्छेले भन्छ नि impossible, no impossible guys, possible guys. Finally हो कर दिया गाइस ये भी। पहले स्टार्ट किया तो ख़त्म ही करना है गाइस। गाइस फाइनली, वाह, ओ यस गाइस, कति यो घट्यो गाइस, फाइनल्ली यस गाइस। हेर्न सक्नुहुन्छ आउँदाखेरिको चिल सुकुन। चारैतिर घुमाउन गाइस है। अब त के, अब त डाउनहिल गाइस यहाँबाट। अनि बिस्तारै ढुलौँ, कुना कुनै मान्छेहरू पनि देख्न हुन्छ वरिपरि गाइस। आउनुको छुट्टै मजा हो कि गाइस यहाँ चाहिँ। वाउ, ल गाइस हामी यतातिर जाऊँ है साइकल लिएर। अब यता जानुपर्छ मन्दिर सन्दिर होइन, चेक it out भन्नुपर्छ के के छ यहाँ अहिले। आफ्टर लङ टाइम आएको भएर। ल गाइस फाइनल्ली हामी काउडाँडा आइपुगेका छौँ। यो माथि चाहिँ भ्यू पोइन्ट छ, यहाँ चाहिँ टिकट लाउँछ guys. Look at the view guys, पछाडिको भ्यू हेर्नु सक्नुहुन्छ। वाउ है, एकदम रमाइलो छ है यहाँभरिमा। अब म तपाईँलाई चाहिँ माथिपट्टि देखाउँछु है, माथिपट्टि के के छ, किनकि आफ्टर 10 महिनापछि यहाँ आएको हो कि गाइस म यहाँ है। 10 महिनापछि आउँदा चाहिँ बल्ल धेरै है। ल गाइस फाइनल्ली हामी चाहिँ पुरा एक्सप्लोर गर्नेछौँ। केटाहरूले सिक्दैछन् डट बाइक है, स्टन्टहरू। गाइस हाम्रो न्यू कन्टेन्ट यहाँ सिक्दैछन् केटाहरूले, भर्खर लोडेको त्यो देखाउनै भएन कि यहाँ। या गाइस, ल ल ल ल है ल है। यहाँ गएर आगो ताप्ने भनेको गाइस, यहाँ लास्ट चिसो भयो केटाहरू यहाँ सिक्दैछन् डट बाइक। तपाईँहरूलाई चाहिँ यहाँको भ्यू मात्रै देखाउँछु। ओए है यहाँ चाहिँ चिल्लाएर फोटो खिच्दैछन् यहाँहरू है, चलफल देखाउँदैछन् कि गाइजहरू अहिले। यहाँ चाहिँ थोरै आगो ताप्नु पऱ्यो गाइस, धेरै चिसो छ कि यहाँ, मलाई चिसो भयो भने निमोनिया लाउँछ, त्यही भएर आगो ताप्दैन यो। वाउ रहेछ नि त, यहाँ आगो छ है गाइस, धेरै चिसो भयो कि गाइस, मलाई थाहा गर्नु पऱ्यो। यहाँको भ्यू हेर्न सक्नुहुन्छ गाइस, कस्तो राम्रो देखिएको छ है। त्यो उतापट्टि डाँडामा त घाम लागेको छ अरे।